कल्पै वृक्ष र कामधेनुहरूले सम्पूर्ण भई भूखित। अष्टै सिद्धि तथा अनेक मणि औ चिन्तामणिले युत। नाना धातु प्रधातुले रचित तो कैलाश पर्वत बिखे। सौख्यादि परिपूर्ण भई शिव उमा ताई सदा बसतते। ब्रह्मा विष्णु र इन्द्र आदि सुरले आजन्म शोभित हुने। यस्ता शङ्करलाई गौरी अघि गई सोधी भइन् स्नेहले। यो संसार बिखे छकुन व्रत ठुलो जुन मूर्खले दुर्लभ। कुन हो धर्ममा सबै अति ठुलो फेरि हजुरको प्रिय। देवी दानव देवता ऋषि तथा भूखण्डका मानव जो जो छन् सबका यथार्थ विधिले हो कष्ट बिग्नै सक। यस्तो पार्वतीको दयालुपनाको प्रश्न सुनि शम्भुले आज्ञा भो सुन हे प्रिय सब कुरा भन्छु यथा योग्यले। महिना माघ तथा तिथि पनि हवस् त्यो पूर्णिमाले युत। हाम्रो पूजन गर्नु राखी प्रतिमा स्वस्थानीको होस् व्रत। चन्दन अक्षत पुष्प बाउली बिखे राखेर गरेनु तुति। जसको पूजन ध्यानले सकलमा मिल्नेछ श्री सम्पत्ति। जसको वर्ण सुवर्ण झैँ त्रिनी बस्छन् कमलमा सदा।
नानीहरू सुन्दैछौ नि, कस्तो लागिरहेछ? सिलोक सुनेको थियो छैन? तिमीले कस्तो लाग्यो लक्ष्मण सर?
हजुर,
यो बच्चाहरूले घट मानेर सुनिरहेछन् होइन, उहाँहरूलाई सुनाउन आवश्यक छ जस्तो लाग्छ लाग्दैन?
एकदम जरुरत छ, किनभने अहिलेको नयाँ पुस्ता, अहिलेका बालबालिकाहरूलाई पनि हाम्रो संस्कृतिको बारेमा, हाम्रो संस्कारको बारेमा सिलोक भन्ने कुरा, भजन भन्ने कुराहरू हामीले चाहिँ बालबच्चाहरूलाई राखेर यस्ता कार्यक्रमहरू पनि गर्नुपर्छ, सुनाउनु पर्छ र यो चाहिँ पुस्तान्तरण गर्नुपर्छ।
हजुर, जस्तै यस्तो श्लोकहरू त उनीहरूले सुन्न पाएको हुँदैन, स्कुलले पनि सुनाउँदैन, र अहिले सुन्दाखेरि उनीहरू आनन्दले हल्ला नगरी होइन यो उमेरमा बसिरहेछ।
पाएकै छैन, सुनाउँदैन, एकदम
अब यस्तो चाहिँ यस्तो लोप हुन आँटेका श्लोकहरूलाई चाहिँ संरक्षण गर्न आवश्यक देख्यो।
एकदमै जरुरत छ। हामी गाउँ बस्तीमा डुलेर यसरी यो सिलोक भयो, भजन भयो, या हाम्रा यी चाहिँ संस्कृतिका यी चाहिँ वाहकहरू हुन्, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ।
होइन त उत्तम सर?
हो,
राम सर के भन्नुहुन्छ?
यो हाम्रो नेपालीहरूको यही कला संस्कृति विदेशमा चिनाउन सक्यो भने अनि हाम्रो पनि यहाँ पर्यटन प्रवर्धन पनि राम्रो हुन्छ। अनि विदेशीहरू यस्तै यस्तै कुराहरू खोजेर अनि हाम्रो देशमा घुम्न आउने पनि गर्छन्। त्यसकारण चाहिँ नि यो चाहिँ हामीले बचाएर जगेर्ना गर्नु चाहिँ आवश्यक पर्छ, आवश्यक छ।
हो राम सर?
हजुर, एकदमै हो।
ल हामी फेरि कन्टिन्यू जान्छौँ है त। ल ल, इन्ट्रेस्ट देखाइरहेछन्। ल
यस्तो ध्यान गरेर पूजन गरी धारा दिनु अर्घले। गर्नु पाठ उमा महेश्वर तथा स्वस्थानीको प्रेमले। तिनको नाउँ शिव भट्ट, गुइणीको नाउँ थियो शिरसती। पहिले दुखी थिइन् कृपा गणपति कवै मिलो सम्पत्ति। सारा वैभव भई पनि नहुन गई सन्तान एउटा पनि। तिनको जीवन व्यर्थ झैँ हुन गयो को भोग्छ यो भोग भनी। सेवा श्री गणनाथको पछि गरे फेरि एक चितै गरी। कन्या होस् गणनाथले वर दिए खुसी भई त्यसै गरी।
हजुरको नाम सोधिहाल्छु प्याट्टै ल बिचैमा।
रामकृष्ण सापकोटा, लक्ष्मी नारायण सापकोटा।
हजुरको घर?
घर चाहिँ हाम्रो चाहिँ बिहाबर छरुवा।
यो श्लोकले के भन्दैछ?
यो सिलोक चाहिँ स्वस्थानीको सारको सिलोक।
यो स्वस्थानी
स्वस्थानीबाट
स्वस्थानी के भनेको यसमा चाहिँ?
यसमा चाहिँ स्वस्थानीको
यो शिवभट्ट ब्राह्मणको चाहिँ कथाको चाहिँ आउँदैछ।
तपाईँहरू नि यो श्लोक चाहिँ अन्त अन्त गरेर गाउनु हुँदो रहेछ। यी नानी बाबुहरूले सुनेको छैनन् जस्तो लाग्यो, नाति नातिनीलाई सुनाउनु हुँदो रहेछ, तर सुनाउनु पर्ने रहेछ नि त।
हजुर, सुनाउनु पर्यो। हजुर, सुनाउनु पर्ने छ पछि चाहिँ।
यति घट मानेर सुनिरहेछन् होइन त?
हजुर हजुर,
तपाईँ कहिलेकाहीँ यसो काखमा राखेर भन्ने गरेर हुन्छ नि त।
छ त नि, यसले त भजनै भन्छ यो कान्छोले।
कन्चे
हरिणी भरिणी लीला गरिनी दैव नारायण, सारी गोपिनीको लगेर बिचरा लगाइदिने रुखमा खात, नचाउनी गोपिनी हँसाउनी गोपीलाई जान्दैनन् ती रनीको बात।
खै
मोहिनी रूपको छ एउटा नटुवा भन्छन् सबै कृष्णजी, नचाउनी गोपिनी गोविन्द्र वनमा दुई हातमा बाँसुरीली। नारायण मेरो हजुर कृष्ण चलित हरे रामे कृष्ण चलित
हरिराम कृष्ण चरित्र, कृष्ण चरित्र नारायण कृष्ण
कृष्ण चलित नारायण कृष्ण चलित हरि हरि सधैँ भरि कृष्ण चलित नारायण
हरि चरित्र हरि हरि
हे हरि हरि कृष्ण
चलित
चरित्र
चरित्र
कृष्ण चलित नारायण कृष्ण चलित हरि हरि सधैँ भरि कृष्ण
कृष्ण
कृष्ण चरित्र
चलित नारायण।
नारायण। सिकाउँदै हुन्छ, सिकाउँदै हुन्छ, बच्चाहरूलाई सिकाउनु पर्छ। हाम्रो अभियान त्यही हो। हाम्रो अभियान अहिले के छ भने बच्चाहरूले पनि जानुन् यो लोप भएको भाकाहरू, जस्तै तपाईँले हिजो अस्ति त्यो के अरे ओदान सोधान होइन, यस्ता कुराहरूको पनि आइरहेको थियो, धेरैजनाले घत माने। 11 सालको रुडाको कुरो आयो, अस्ति असोज 11-12 को कुरा पनि आयो।
रुवाको नि आयो आयो।
यस्ता कुराहरू धेरै नसुनेको, हामी सुनाउँदै सुनाउँदै हिँडेको, अनि हामी बच्चाहरूलाई पनि सुनुन् भन्ने हाम्रो ऊ हो, तर इन्ट्रेस्टिङ राख्दा रहेछन् होइन।
एक लाखी दानवका कठोर बलले लाखडीका धारले हानामा पनि केही भएन र फिरे बिन्ती गरे लाखले।
ल के भएर पनि अरे
हे राजन अधिकै कुट्यौँ अनि चुट्यौँ काट्यौँ र पर्ला दता जति किन हो असम्म हुन गो हार मानिँदछौ हामी त। ती दानवहरूको सुनेरै वचन लाल गराई नयन बोलो पुत्र तरफ कसेपु हे दुष्ट पर्ला दसुन। आफ्नै होस भनेर दिन्छु उपदेश फेर भननु शोकले के गर्छस् हरिको भजन त कनता थुक्छन् यिनै लोकले।
जाओस् त तपाईँबाट,
मेरो भो अपमान।
ल तपाईँबाट जाओस् त, यसपछि जाओस् त, यसपछि जाओस् त, कुनै कन्टिन्यू दिनु त उहाँहरूको।
त्यो त मलाई आउँदैन।
अनि कहाँ त्यसरी हुन्छ? उहाँपछि तपाईँमा जानु पर्यो, तपाईँपछि उहाँहरूमा आउनु पर्यो। आमा बोल्नुहुन्छ, एउटा भनिदिनु त। आमा भन्नुहुन्छ, ल एउटा टुक्का भनिदिनुहोस् त, एउटा श्लोक भनिदिनुहोस् त।
के भन्नु खै, म जान्दिनँ,
ल सुनाउनु हुन्न रहेछ यहाँ कसैले, अनि कहाँ हुन्छ त्यस्तो?
म बोल्न नि सक्दिनँ।
ए बिरामी हो हजुरलाई आउँछ?
पार्वती भन्छन् कि पार्वती
हजुर
एउटा टुक्को आउँछ यसै कुनै एउटा,
आउँछ।
आउँदैन।
ल एउटा जे आउँछ त्यो भन्नु त।
जे आउँछ त्यही भनिदिनु न।
बडाकी छोरीले गएर घरमा बागार बत्ती दुनु, चर्कुने टपरी लगाउन पनि जम्मी सिपालु हुनु, अल्छ्याइ नलिनु सुदिन रहनु, निन्द्रा न धेरै लिनु, धन्दा झटपट छिन्नु फोरी तिरानु। बडाकी छोरीले गएर घरमा धागा र बत्ती दुनु, सर्कुने टपरी लगाउन पनि जम्मी सिपालु हुनु, अल्छ्याइ नलिनु सुदिन नरहनु, निन्द्रा नधेरै लिनु, बडाकी छोरी धन्दा झटपट छिन्नु फुर्ती रहनु, झुम्सपना छोडिदिनु, धनमा र बलमा पुरा हुनु परे यी बानी हरदम लिनु।
ल धन्यवाद है। ल ल आयो है, आयो। हजुरलाई आउँछ? यता पनि छ, ल भन्नुहोस् हजुर, सानो जाओस् त,
के भन्ने होला सिलो, सानो सिलो।
सानो सिलो भनिदिनु ल। ल
सलातुको त्यो ठुलो बगरमा बाख्राले गहुँ खाएछ।
है लाज मान्ने होइन।
फुटेको आँखो राम्रो देखाउनलाई चस्मा लाई आएछ। ल यति भयो।
अब हामीले त यो सुनेकै छैन, जानिएन, फर्स्ट टाइम सुने हो, पहिलोचोटि सुने भएर चाहिँ
हामी यो सिलक त अहिलेसम्म सुनेका पनि थिएनौँ, यो पहिलोचोटि सुनेको। हामी अब अध्ययन अनुसन्धान गर्दैछौँ। अब अध्ययन अनुसन्धान गरेर अनि त्यसपछि हामी प्रयास गर्छौँ।
यो अभियान कस्तो लाग्यो बच्चाहरूलाई सुनाउँदै, सबैलाई सुनाउँदै हामीले हेर्दै हुन्छ हामीले हालेको पोस्टहरू।
यो अभियान त एकदमै धेरै सान्दर्भिक छ अनि एकदमै राम्रो छ। यो यस्तो पहरा गाउँघरमा चाहिँ लुकेको प्रतिभा हो यो पुरानो। यो अहिलेको पुस्ताहरूलाई यो त्यति जानकारी नै छैन। यो त हामी यहाँ अहिले सुन्दाखेरि म जिल परेको छु।
राम सर सुन्नु भएको छ, हामीले हालेको हेर्नु भएको छ, कस्तो लागिरहेको
मैले त्यही अस्तिको हेरेर त्यही अलि सुन्न इच्छा लागेर नै आएको यहाँ तपाईँहरूसँग आएको।
छ? अलिक नयाँ छ होइन त?
नयाँ छ, अलि सुन्दा पनि अलिक पृथक खालको होइन, हाम्रो यो लोक संस्कृतिपट्टि होइन ऊ रहेछ। अब हामी जन्मेर यत्रो अहिलेसम्म नसुनेको सुन्न पायो, त्यही नै खुसी लाग्यो।
अब हामीलाई चाहिँ लाग्छ यो बच्चाहरूलाई पनि सुनाउनु पर्यो क्या यो सिलोक।
बच्चाहरूले पनि एकदमै आवश्यक छ सुन्नु।
अनि हामीले यो भाकाहरू चाहिँ अहिले संरक्षण गर्दै हिँडेका छौँ।
त्यसको लागि चाहिँ मलाई एकदम आनन्द लाग्यो सुन्दा पनि। हामीले यसको चाहिँ जगेर्ना गर्नुपर्छ हामीले।
हजुर लक्ष्मण सर भन्छ
यो हाम्रो व्यवहारको अलिकति सिलोक भनिदिन्छु म।
भनौँ न त के छ।
काठमाडौँबाट सल्लाघारी भक्तपुर साँगा बने पासर, खड्पो अनि पनौतीबाट खोपासी रोसी खोलाको नहर, पनौतीदेखि केही माथि टौखाल मल्पी खरी बोट भो, केही बेर हिँडी कटिन्छ सजिलै भन्ज्याङ लामा डोलको। लामा डोल हुँदै पुगिन्छ थापा गाउँ, त्यसमाथि चामले बजार, कुसादेवी छ हाई स्कुल बिचमा पढ्ने विद्यार्थी हजार। केही माथि छ कुल देउता पाटी जेठ पूर्णिमाको दिन मेला लाग्छ सापकोटा बन्धुहरूको कुलदेउताको पूजन। त्यो फुलचोकी पहाड अग्लो छ बहुत गोदावरीको शिर, पर्खाल चौर पर्छ रयालेमा न्युरे खोलाको तिर।
धन्यवाद।